नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो च्यानल ड्राइभिङ नेपालमा स्वागत छ। के तपाईहरु पनि ड्राइभिङ लाइसेन्सको क्याटेगोरी के अर्थात् स्कुटीको लिखित परीक्षा दिँदै हुनुहुन्छ? क्याटेगोरी के अर्थात् स्कुटीको लिखित परीक्षा दिँदाखेरि तपाईहरुलाई 25वटा प्रश्न सोधिने गर्दछ, जसमध्ये तपाई पास हुनको लागि कम्तीमा पनि 15 भन्दा माथि प्रश्नहरू मिलाउनु पर्ने हुन्छ। त्यसैले हामीले आजको यस भिडियोमा तपाईलाई पास गर्न सहयोग गर्ने अर्थात् परीक्षामा बारम्बार सोधिएका 25वटा प्रश्नहरू लिएर आएका छौँ। भिडियोमा रहेका प्रश्नहरू एकदमै महत्त्वपूर्ण छ। सबै प्रश्नहरू पहिलाको परीक्षामा पनि सोधिसकेका प्रश्नहरू हुन्। त्यसैले यो भिडियोलाई पुरा हेरिदिनु होला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आउनुहोस् प्रश्नहरूतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, गुडिरहेको स्कुटरलाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्छ? अप्सन क मा रहेको छ दुवै ब्रेक एकैचोटि थिच्ने, खमा रहेको छ पछाडिको ब्रेक बेसरी थिच्ने, गमा रहेको छ इन्जिन अफ गर्ने र घमा रहेको छ अगाडिको ब्रेक बेसरी थिच्ने। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर क को दुवै ब्रेक एकैचोटि थिच्ने। यसैगरी क्वेसन नम्बर 2 मा रहेको छ, स्कुटर दर्ता गर्ने निकाय कुन हो? अप्सन क मा रहेको छ यातायात व्यवस्था विभाग, खमा रहेको छ जिल्ला प्रशासन कार्यालय, गमा रहेको छ यातायात व्यवस्था कार्यालय र घमा रहेको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को यातायात व्यवस्था कार्यालय। यसैगरी क्वेसन नम्बर 3 मा रहेको छ, जेब्रा क्रसिङ केका लागि प्रयोग गरिन्छ? अप्सन क मा रहेको छ उभिन, खमा रहेको छ पैदल यात्रीले बाटो काट्न, गमा रहेको छ गाडी रोक्न र घमा रहेको छ गाडी कुदाउन। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को पैदल यात्रीले बाटो काट्न। यसैगरी क्वेसन नम्बर 4 मा रहेको छ, स्कुटर चलाउँदा टाउको बचाउने मुख्य उपाय कुन हो? अप्सन क मा रहेको छ बिस्तारै चलाउने, खमा रहेको छ क्याप लगाउने, गमा रहेको छ ओभरटेक नगर्ने र घमा रहेको छ हेलमेट लगाउने। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को हेलमेट लगाउने। यसैगरी क्वेसन नम्बर 5 मा रहेको छ, के वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? अप्सन क मा रहेको छ मोटरसाइकल र स्कुटर, खमा रहेको छ स्कुटर र मोपेड, गमा रहेको छ मोटरसाइकल र स्कुटर र मोपेड, घमा रहेको छ मोटरसाइकल र पोपेड। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को स्कुटर र मोपेड। यसैगरी क्वेसन नम्बर 6 मा रहेको छ, स्कुटरको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? अप्सन क मा रहेको छ 16 वर्ष, खमा रहेको छ 17 वर्ष, गमा रहेको छ 18 वर्ष र घमा रहेको छ 20 वर्ष। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को 16 वर्ष। यसैगरी क्वेसन नम्बर 7 मा रहेको छ, यातायात व्यवस्था कार्यालयहरू कुन सरकार मातहतमा रहेका हुन्छन्? अप्सन क मा रहेको छ सङ्घीय सरकार, खमा रहेको छ प्रदेश सरकार, गमा रहेको छ स्थानीय सरकार र घमा रहेको छ कुनै पनि होइन। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ख को प्रदेश सरकार। क्वेसन नम्बर 8 मा रहेको छ, कस्तो सवारीको नम्बर प्लेट सेतो हुन्छ? अप्सन क मा रहेको छ सरकारी सवारी, खमा रहेको छ सार्वजनिक सवारी, गमा रहेको छ संस्थानको सवारी र घमा रहेको छ पर्यटक सवारी। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को सरकारी सवारी। क्वेसन नम्बर 9 मा रहेको छ, निजी सवारीले सवारी कर कहिलेसम्म तिरिसक्नु पर्दछ? अप्सन क मा रहेको छ म्याद सकिएको 3 महिनाभित्र, खमा रहेको छ चैत्र मसान्त, गमा रहेको छ असोज मसान्त, घमा रहेको छ मङ्सिर मसान्त। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को म्याद सकिएको 3 महिनाभित्र। यसैगरी क्वेसन नम्बर 10 मा रहेको छ, स्कुटरको सवारी चालक अनुमति पत्र लिन कति राजस्व बुझाउनु पर्दछ? अप्सन क मा रहेको छ रु 700, खमा रहेको छ रु 1000, गमा रहेको छ रु 1500 र घमा रहेको छ रु 2000। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को रु 1500। यसैगरी क्वेसन नम्बर 11 मा रहेको छ, मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा युटर्न गर्दा रेखा छोएमा कति अङ्क घट्छ? अप्सन कमा रहेको छ 10 अङ्क, खमा रहेको छ 15 अङ्क, गमा रहेको छ 20 अङ्क र घमा रहेको छ अनुत्तीर्ण घोषित हुन्छ। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर घ को अनुत्तीर्ण घोषित हुन्छ। यसैगरी क्वेसन नम्बर 12 मा रहेको छ, सवारी साधनको धुवाँ कहाँबाट बाहिर निस्कन्छ? अप्सन कमा रहेको छ साइलेन्सरबाट, खमा रहेको छ इन्जिनबाट, गमा रहेको छ गियरबाट र घमा रहेको छ एक्सलबाट। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को साइलेन्सरबाट। यसैगरी क्वेसन नम्बर 13 मा रहेको छ, बाटोमा गुडिरहेको सवारीको गति पत्ता लगाउन प्रयोग गरिने साधन कुन हो? अप्सन कमा रहेको छ रडार गन, खमा रहेको छ रेस गन, गमा रहेको छ थर्मल गन र घमा रहेको छ एक्सल। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को रडार गन। क्वेसन नम्बर 14 मा रहेको छ, विद्युतीय स्कुटरमा कतिवटा गियर हुन्छ? अप्सन कमा रहेको छ 3वटा, खमा रहेको छ 2वटा, गमा रहेको छ 4वटा र घमा रहेको छ गियर नै हुँदैन। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को कुनै पनि गियर नै हुँदैन। क्वेसन नम्बर 15 मा रहेको छ, इन्जिनको लागि सबैभन्दा महत्त्वपूर्ण के हुन्छ? अप्सन कमा रहेको छ ग्रिज मोबिल, खमा रहेको छ इन्जिन आयल, गमा रहेको छ इन्धन, घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को इन्जिन आयल। यसैगरी क्वेसन नम्बर 16 मा रहेको छ, कन्डिसनको मोटर इन्जिनको धुवाँ कस्तो हुन्छ? अप्सन कमा रहेको छ कालो, खमा रहेको छ रातो, गमा रहेको छ हरियो र घमा रहेको छ आकाशे निलो। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को आकाशे निलो। क्वेसन नम्बर 17 मा रहेको छ, सवारी परीक्षण कार्यालयबाट प्रदूषण पास स्टिकर लिँदा कति शुल्क लाग्दछ? अप्सन कमा रहेको छ रु 100, खमा रहेको छ रु 200, गमा रहेको छ रु 300 र घमा रहेको छ रु 35। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को रु 35। यसैगरी क्वेसन नम्बर 18 मा रहेको छ, ध्वनि प्रदूषणले कस्ता व्यक्तिलाई बढी असर गर्छ? अप्सन कमा रहेको छ अशक्त, खमा रहेको छ बालबालिका, गमा रहेको छ वृद्ध वृद्धा र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। यसैगरी क्वेसन नम्बर 19 मा रहेको छ, काठमाडौँ उपत्यकामा कहिलेदेखि हरन निषेधित क्षेत्र लागू गरिएको हो? अप्सन कमा रहेको छ 2074 वैशाख 1, खमा रहेको छ 2075 वैशाख 1, गमा रहेको छ 2076 वैशाख 1, घमा रहेको छ 2077 वैशाख 1। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को 2074 वैशाख 1 गते। क्वेसन नम्बर 20 मा रहेको छ, वृत्ताकार आकारको ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ सूचनामूलक, खमा रहेको छ सचेतनात्मक, गमा रहेको छ प्रतिबन्धात्मक र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को प्रतिबन्धात्मक। क्वेसन नम्बर 21 मा रहेको छ, सडकको रेखाङ्कन किन गरिन्छ? अप्सन कमा रहेको छ सवारी सहज बनाउन, खमा रहेको छ सडक राम्रो पार्न, गमा रहेको छ जरिवाना गर्न र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को सवारी सहज बनाउन। क्वेसन नम्बर 22 मा रहेको छ, सडकको रेखाङ्कन गर्न तलका मध्ये कुन रङको प्रयोग गरिँदैन? अप्सन कमा रहेको छ सेतो, खमा रहेको छ पहेँलो, गमा रहेको छ रातो र घमा रहेको छ कालो। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन ग को रातो रङको। क्वेसन नम्बर 23 मा रहेको छ, जेब्रा क्रसिङको रेखाङ्कन गर्न कुन रङको प्रयोग गरिँदैन? अप्सन कमा रहेको छ पहेँलो, खमा रहेको छ कालो, गमा रहेको छ सेतो, घमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को पहेँलो। यसैगरी क्वेसन नम्बर 24 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले केलाई जनाउँछ? अप्सन कमा रहेको छ वर्गाकार, खमा रहेको छ आयताकार, गमा रहेको छ पार्किङ स्थल र घमा रहेको छ अस्पताल। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को पार्किङ स्थल। क्वेसन नम्बर 25 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ एकतर्फी बाटो, खमा रहेको छ दुईतर्फी बाटो, गमा रहेको छ पूर्वतर्फ र घमा रहेको छ पश्चिमतर्फ। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को एकतर्फी बाटो। आजको लागि यति नै साथीहरू। भिडियो कस्तो लाग्छ छोटो प्रतिक्रिया दिनुहोला। फेरि फेरि पनि भेट्नेछौँ। आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।